नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। रसिया र युक्रेनको युद्धभूमिमा फँसेका कालेबुङ छवि बस्ती निवासी उर्गेन तामाङ आज सकुशल घर फर्किएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज गान्तोकको पाल्जोर नामग्याल गर्ल्स सिनियर सेकेन्डरी स्कुलमा नवनिर्मित मेरी स्कट सेन्टिनियल हलको उद्घाटन गरे। आज एडवर्ड फाउन्डेसनले आफ्नो अध्ययन केन्द्रमा युपिएससी सिएसई 2024 को लागि 12 महिनाको गहन कोचिङ कार्यक्रममा सहभागी विद्यार्थीहरूको अभिभावकसँग अन्तर्क्रियात्मक सत्र कार्यक्रम आयोजना गर्यो। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। रसिया र युक्रेनको युद्धभूमिमा फँसेका कालेबुङ छिबु बस्ती निवासी उर्गेन तामाङ आज सकुशल घर फर्किएका छन्। आज लगभग 12:30तिर बागडोग्रा एयरपोर्टमा उनी अवतरण गरे। उनले स्वागत गर्न परिवार पक्ष, सङ्घ संस्था, कालेबुङ नगरपालिका प्रशासक रवि प्रधान आदिको उपस्थिति रहेको थियो। भारत सरकार, क्षेत्रीय प्रशासन र नगरपालिका प्रशासकको सत्प्रयासमा आज उनी सकुशल घर फर्किएका हुन्। एयरपोर्टमा आइपुगेपछि पत्रकारसँगको कुराकानीमा उनले आज स्वदेश फर्किँदा आफूलाई सपना जस्तो लागिरहेको बताएका छन्। साथै आफूलाई उद्धार कार्यमा सहयोग गर्ने भारत सरकार, क्षेत्रीय प्रशासन, नगरपालिका प्रशासक, सङ्घ संस्था आदिप्रति आभार व्यक्त गरेका छन्। उनले विगत 9 महिनादेखि भोग्दै आइरहेको कठिनाई र सङ्घर्षबारे पनि उजागर गरेका छन्। स्मरण गराइन्छ, उनी एजेन्ट मार्फत सेक्युरिटी गार्डको काम गर्न जनवरीमा दिल्लीबाट रसिया पुगेका थिए। सेक्युरिटी गार्डको जागिर होला भन्ने उनलाई लागेको थियो, तर युक्रेनसँगको युद्धभूमिमा उनी फँसिएपछि आफूलाई धोका दिएको महसुस गरे र घर फर्किने प्रयास गरे। समय र अवसरको बोध गर्दै परिवारलाई भिडियो सन्देश पठाए। उक्त जानकारी पाएपछि परिवारले उक्त भिडियो सन्देश लिएर प्रशासन कहाँ पुगेका थिए। सोही क्रममा उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रशासनको ध्यान आकर्षण भएको हो।
त्यहाँसम्म पुग्नुभयो, त्यो यात्रा बताइदिनुहोस्।
अब हेल्पर ड्युटी भनेर अब हामीलाई है, पैसा पनि धेरै छ। अब हामी अब यो पैसाहरूको यस्तो खाँचोको मान्छे, त दुःख परेको मान्छे है, अब त्यो लोभहरू देखाउँदाखेरि अन्त हामीले के छ अरे, अब उहाँहरूले पठाउनु भयो। उहाँ पुगेपछि अब रसियन आर्मीको अब उसमा ह्यान्डओभर हुँदो रहेछ है।
ट्राभल एजेन्सी थियो नि, जुन चाहिँ ट्राभल एजेन्सीबाट तपाईँको त्यहाँसम्म जानु पऱ्यो नि, उहाँहरूले कस्तो प्रकारले ट्रिट गर्यो नि तपाईँलाई, यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले जो विष्णु पोखरेल थियो, सायद नेपालको हो भन्नु हुँदै थियो। अब त्यहाँदेखि त अब उहाँ त मसँग त्यही 10-15 मिनट मात्रै भेटघाट भयो, किनभने म यहाँदेखि दिल्ली गएँ। दिल्लीमा अब भेट्नु आएको थियो रुममा डकुमेन्टहरू लिएर। मलाई डकुमेन्टहरू दिनुभयो 10-15 मिनट, अनि त्यहाँदेखि
सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेले आज गान्तोकको पाल्जोर नामग्याल गर्ल्स सिनियर सेकेन्डरी स्कुलमा नवनिर्मित मेरी स्कट सेन्टिनियल हलको उद्घाटन गरे। स्कुलको 100 वर्ष उत्सवको उपलक्ष्यमा उनले विगत शताब्दीमा शिक्षक, कर्मचारी र विद्यार्थीको योगदानको कदर गर्दै यो महत्त्वपूर्ण कोसेढुङ्गामा पुग्न विद्यालय समुदायलाई बधाई दिएका छन्। हललाई सांस्कृतिक, शैक्षिक र खेलकुद गतिविधिहरूको लागि ठाउँको रूपमा डिजाइन गरिएको छ। विद्यार्थीको वृद्धि र नवीनतालाई बढावा दिन उक्त हल उद्घाटन गरिएको बताएका छन्। मुख्यमन्त्रीले यो सुविधाले भावी पुस्तालाई फाइदा पुग्ने र विद्यालयको विरासतलाई विस्तार गर्ने विश्वास व्यक्त गरेका छन्। उनले विद्यालयले युवा विकासको लागि सरकारी पहलहरूसँग तालमेल गर्दै विद्यार्थीहरूमा स्वस्थ, सरसफाइ र जीवन सिप प्रवर्धन गर्ने वाहिनी योजना कार्यान्वयन गरेकोमा पनि प्रशंसा गरेका छन्। आज एडवर्ड फाउन्डेसनले आफ्नो अध्ययन केन्द्रमा युपिएससी सिएसई 2025 को लागि 12 महिनाको गहन कोचिङ कार्यक्रममा सहभागी विद्यार्थीहरूको अभिभावकहरूसँग अन्तर्क्रियात्मक सत्र आयोजना गर्यो। 1.5 महिना अघि सुरु भएको यस कार्यक्रमको युपिएससी सिएसई 2025 परीक्षाको पाठ्यक्रमको 35% भाग पूरा गरिसकेको एजुकेटर्सहरू कपिल छेत्री, रसिला र टिमका अन्य सदस्यहरूले बताएका छन्। फिन्जो वाङ्गेल गुरुङको नेतृत्वमा सञ्चालन गरिरहेको कार्यक्रममा हरेक हप्ता 6 दिन बिहान 7:30देखि दिउँसो 4:30सम्म नियमित रूपमा भइरहेको छ।
आज हामीले युपिएससी तयारी गरिरहेका विद्यार्थीहरूको अभिभावकहरूसँग फलदायी अन्तर्क्रियात्मक सत्र गर्यौं। यस सत्रमा अभिभावक र विद्यार्थी दुवैले साझेदारको रूपमा सँगै काम गर्नुपर्ने महत्त्वपूर्ण रहेको तिनले बताएका छन्। अभिभावकहरूले आफ्नो नानीहरू के अध्ययन गर्दैछन्, उनीहरूको प्रदर्शन कस्तो छ भनेर जान्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यो परीक्षाको महत्त्व र गम्भीरतालाई बुझ्नुपर्छ भनी एडवर्ड्स फाउन्डेसनका युपिएससी कार्यक्रमका प्रमुख समन्वयक तथा एजुकेटर फिन्जो वाङ्गेल गुरुङले बताएका छन्। छैटौं अनुसूचीले मात्र अलग राज्यको माग पूरा हुने निमा ग्याम्सो शेर्पाको भनाई। छैटौं अनुसूचीको निमित्त सबै एक हुने समय आएको निमा ग्याम्सो शेर्पाले मन्तव्य जाहेर गरेका छन्। तिनले दार्जिलिङ पहाडको पुरानो गरिमा फर्काइ ल्याउन अब छैटौं अनुसूची एकमात्र विकल्प रहेको स्पष्ट पार्दै यसमार्फत नै मूल मुद्दा छुट्टै राज्यको माग फत्ते हुनेबारे विश्वस्त रहेको बताएका छन्। वर्तमान आफू छैटौं अनुसूचीको निमित्त काम गर्दै आएको उल्लेख गर्दै तिनले दार्जिलिङ पहाड, यहाँको जमिन तथा नागरिकको सुरक्षा छैटौं अनुसूचीले मात्र पूरा गर्ने मन्तव्य जाहेर गरेका छन्।
मुद्दालाई लिएर काम गरिरहेको छु। यो मुद्दा हो छैटौँ अनुसूची। अनि म यो नै यहाँबाट भन्न चाहन्छु, अहिले वर्तमान अवस्थामा हुन सक्ने हाम्रो समस्याहरूको समाधान भनेको नै छैटौँ अनुसूची हो। अनि छैटौँ अनुसूचीलाई लिएर हामी सबैले तर्कहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। छैटौँ अनुसूची रोकिएर हामीले के पायौँ, हामी कहाँ पुग्यौँ, अनि कहाँनिर हाम्रो गल्ती भयो, कहाँनिर हामीले चुक खायौँ भन्ने कुरातिर हामीले चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि जुन मुद्दा छैटौँ अनुसूची स्वर्गीय सुभाष घिसिङले उठाउनु भएको थियो, त्यो मुद्दा।
जिल्लाव्यापी जडान गरिने भनिएको विद्युत स्मार्ट तथा प्रिपेड मिटरलाई केन्द्र गरेर 29 सेप्टेम्बर आइतबारको नागरिक सम्मेलन हुने जानकारी प्राप्त भएको छ। स्थानीय जीडीएनएसमा हुने उक्त सम्मेलन अवधि स्मार्ट मिटरको फाइदा र बेफाइदाबारे अल बङ्गाल विद्युत उपभोक्ता सङ्गठनका अधिकारीहरूले स्थानीय नागरिक समाज अनि उपभोक्ताहरूलाई अवगत गराउने जिल्ला संयोजक अनिल गुरुङले जानकारी गराएका छन्। यसबारे मिडियामा बोल्दै उनले पहाडका कतिपय ठाउँहरूमा यसको जडान सुरु भइसकेको बताए भने कर्पोरेट हाउस अन्तर्गत वितरण भइरहेको सो प्रिपेड प्रणालीले उपभोक्ताहरूलाई फाइदाभन्दा धेर नोक्सान हुने गुरुङको भनाइ छ। यता अल बङ्गाल विद्युत उपभोक्ता सङ्गठनका प्रतिनिधिहरूको साथ उपस्थित लक्ष्य समूहको राजेश गुरुङले यो प्रणाली सुरु गर्न पहाडवासीबीच जनजागरुकता ल्याउनुपर्ने माग गरे भने आम उपभोक्ताहरूलाई यसबारे सचेत भइदिने अपिल समेत तिनले गरेका छन्।
अहिले तपाईँको दार्जिलिङमा पनि अब यो इलेक्ट्रिक प्रिपेड मिटर लगाउने प्राय प्राय अब सुनिश्चित भइसकेको छ है। अनि कतिवटा ठाउँमा त यो अब जडान गर्ने सुरु पनि भइसकेको हामीले अब थाहा पाएका छौँ। अनि विशेष गरी हामी दार्जिलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई यस विषयमा चाहिँ अब जुन चाहिँ एउटा यो इलेक्ट्रिसिटी प्रिपेड मिटर्स लगाइँदैछ तपाईँको, अब यो विशेष गरी अब एउटा आम पब्लिकलाई है यसमा एउटा सचेत गराएर यो के छ, यो इलेक्ट्रिक प्रिपेड मिटर लगाइएपछि यसको के हुन्छ, अहिले जुन प्रकारले एउटा विद्युत अब जुन चाहिँ एउटा हामी आम मानिसले एउटा जुन रेटमा विद्युत पाइरहेका छौँ, अब यो इलेक्ट्रिक है डिजिटल मिटर लगाए, प्रिपेड मिटर लगाएपछि यसको के छ, कन्ज्युमरलाई के फाइदा छ, के फाइदा छैन। कन्ज्युमरलाई त जति सक्दो एउटा भनौँ भने एउटा इलेक्ट्रिसिटी है, शिक्षा अनि जुन प्रकारको एउटा अब।
कालेबुङ जिल्ला अन्तर्गत 37 नम्बर समष्टिको थापा गाउँ, विक्टोल गाउँ र दुनमानी गाउँ जाने बाटोको जीर्ण अवस्था भएको थियो। स्थानीय मानिसहरूले सम्बन्धित विभाग अनि विभागीय अधिकारीहरू समक्ष जीर्णोद्धारको निमित्त धेरै पटक गुहार लगाएका थिए, तर विभाग अनि विभागीय अधिकारीहरूबाट कुनै प्रकारको ठोस पहल नहुँदा स्थानीय गाउँलेहरूले गत केही दिनअघि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड समक्ष जीर्णोद्धारको गुहार लगाएका थिए। गाउँलेहरूको निवेदनलाई ध्यानमा राख्दै हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्सले पार्टीको केन्द्रीय प्रवक्ता श्याम गौतमको देखरेख आजदेखि सडकको जीर्णोद्धारको कार्य सुरु भएको छ। बाटोको जीर्णोद्धारको निमित्त हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले सिमेन्ट लगाएर अन्य जरुरी सरसामग्रीहरू प्रदान गरेका छन् भने स्थानीय गाउँलेहरूले आफ्नो श्रमदान लगायत अन्य प्रकारको सहयोग प्रदान गरेका छन्। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले पहाडको विभिन्न क्षेत्रहरूमा आफ्नो क्षमता अनुसार बाटोहरूको जीर्णोद्धारदेखि अन्य जनहितको कार्यहरू गर्दै आइरहेका छन्। कालेबुङ जिल्लाको 37 नम्बर समष्टिको जनताहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सप्रति आभार व्यक्त गरेका छन्।
सर्वप्रथम त है, म सम्पूर्ण 37 नम्बर समष्टिवासीहरूप्रति नै एउटा आभार व्यक्त गर्न चाहन्छु। अनि यहाँ यस तपाईँको यो पैयुँ है, थापा गाउँ, यो पूर्व पैयुँ, यो भेटीवाल गाउँ है, यो सबै जतिजना क्षेत्रबाट जसरी श्रम गर्नु जुडिनु भएको छ, उहाँहरूप्रति एउटा आफ्नो एउटा उहाँहरूप्रति एउटा कृतज्ञता व्यक्त गर्दै है, उहाँहरूले अब जुन उहाँहरूको गाउँको बाटोको अवस्था मलाई अवगत थियो, अनि त्यो अवगत भए बापत उहाँहरूले मलाई जनाउनु भएको थियो। विगतमा म यो समष्टिबाट, यो क्षेत्रबाट एउटा राजनीतिक उसमा पनि एउटा रुचि राखेर अनि जनसमूहमा म एउटा पस्किएको पनि व्यक्ति हो। अनि आजसम्म पनि जोडिएर बसेर काम गरिरहेको म आफूले पनि आफूले आफूलाई ठान्दछु। अनि त्यसैको फलस्वरूप यहाँबाट जति पनि आज बुजुर्ग।
अब पालो भएको छ छोटो विज्ञापनको।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001। अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 987487 5876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। बीजेपी सिक्किम महिला मोर्चा टोलीले आज सिक्किमका राज्यपाल ओम प्रकाश माथुरलाई भेट गरेका छन्। प्रतिनिधि मण्डलको नेतृत्व मोर्चाका महासचिव के सृजना छेत्री थापा, उपाध्यक्ष अरुणा मगर, नगर पार्षद विन्द्या सिन्चुरी लगायतका पदाधिकारीहरू। प्रतिनिधि मण्डलले सिक्किमका महिला केन्द्रित मुद्दाहरू जस्तै महिला बेचबिखन, लागु पदार्थको समस्या, सुरक्षा मुद्दाहरू लिएर राज्यपालसँग छलफल गरे र महिलाहरूको लागि राम्रो समाज सुनिश्चित गर्न निर्देशन पनि तिनीहरूले खोजेका थिए। सिक्किमका राज्यपाल ओम प्रकाश माथुरसँग पर्सन्स विथ डिसेबिलिटिज कम्युनिटीको एक प्रतिनिधि मण्डलले आज शिष्टाचार भेट गरे। उक्त अवसरमा गभर्नरले अपाङ्गता भएका समुदायका समस्या र आवश्यकताहरू ध्यानपूर्वक सुनेका थिए र पूर्ण सहयोग गर्ने तिनले आश्वासन दिएका थिए। सियोन लेप्चाले अपाङ्गता भएका समुदायका विभिन्न चुनौती र तिनको समाधानको लागि आवश्यक कदमबारे गभर्नरलाई जानकारी गराएका थिए। राज्यपालले प्रतिनिधि मण्डललाई राजभवन अपाङ्गता भएका व्यक्तिको कल्याणको लागि प्रतिबद्ध रहेको आश्वासन दिएका छन्। रेलिङ युनाइटेड एसोसिएसनको मुख्य आयोजना तथा विभिन्न सङ्घ संस्थाको सहयोगमा आज रेलिङदेखि बिजनबारी जाने मुख्य बाटो मर्मत गरिएको छ। मुख्य रूपमा बिहिबारे रेलिङ स्थित जीर्ण अवस्थामा रहेको बाटो आज श्रमदानद्वारा मर्मती गरिएको हो। आजको श्रमदान कार्यमा रेलिङ युनाइटेड एसोसिएसनका सदस्यसँगै चालक सङ्गठन, विभिन्न धार्मिक सङ्गठनका प्रतिनिधिगण, क्षेत्रको सङ्घ संस्था लगायतका समाजसेवीहरूको विशेष उपस्थिति रहेको थियो भने यस कार्यमा सहयोग गरिदिएकोमा एसोसिएसनको पक्षबाट महासचिव केवलराज पोखरेलले सबैलाई कृतज्ञता प्रकट गरेका छन्। अर्कोतिर आजै लोवर रेलिङ क्षेत्रमा जीर्ण अवस्था रहेको बाटोलाई पनि एसोसिएसनका सदस्यगणसँगै स्थानीय गाउँ समाजका मानिसहरूद्वारा मर्मती गरेको बताएका छन्।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष सर्वप्रथम त तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ। जुन चाहिँ हामीले हिजो मात्र अपिल गरेका थियौँ कि यो बाटो हामी बनाउन गइरहेका छौँ, यसको निम्ति तपाईँहरूको सहयोग हामीलाई चाहिएको छ भनेर हामीले एउटा अपिल गरेका थियौँ। र यसलाई तपाईँहरूले यति मजाले आत्मसात गर्नुभयो। विभिन्न सङ्घ संस्था जसलाई हामीले अपिल मात्र गरेको थियौँ, अपिल मात्र गर्दा पनि उहाँहरू हामी समक्ष आज प्रत्यक्ष रूपमा है, फिजिकल रूपमा उहाँहरू आएर यो बाटो मर्मती गर्न हामीलाई सहयोग गर्नुभयो, जसमा साई सङ्गठन है, ड्राइभर एसोसिएसन, मानव सेवा समिति, त्यहाँबाट क्रिस्चियन माइनोरिटी सङ्गठन, रेलिङ ग्राम पञ्चायत को सम्पूर्ण यो अनि यहाँका यो जुन चाहिँ यो क्षेत्रीय समाज छ, समाजको सदस्यहरूले जुन प्रकारले हामीलाई सहयोग गर्नुभयो, कसैले खाजा बनाएर, कसैले चिया बाँडेर है, कसैले थुप्रो किसिमले, कसैले गाडी दिएर हामीलाई सहयोग गरिदिनु, त्यसको निम्ति क्लबको तर्फबाट हामी धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन्छौँ। यो एउटा सेवाको कार्य थियो। हामीले विभिन्न ठाउँमा त सेवा गर्न जान्छौँ, तर आफ्नै क्षेत्रमा हामीले सेवा गर्न नपाइरहेको हामीले एउटा।
आकाशवाणी खरसाङको समाचार एकांश र गोर्खा जनपुस्तकालय खरसाङको संयुक्त आयोजनामा आज खरसाङमा स्वच्छता नै सेवा अभियान अन्तर्गत सचेतना कार्यक्रम सम्पन्न भएको छ। गोर्खा जनपुस्तकालय भवनको पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न कार्यक्रमलाई आकाशवाणी खरसाङको प्रसारण निष्पादक मनन तामाङले गरेका थिए भने प्रमुख अतिथिको रूपमा गोर्खा जनपुस्तकालय खरसाङको अध्यक्ष रविन कुमार प्रधान उपस्थित रहेका थिए। पत्रकार हनोक थापाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण पुस्तकालयको मूल सचिव विनोद रसाइलीले राखेका थिए। कार्यक्रममा स्वच्छता नै सेवा अभियान कार्यक्रमको उद्देश्य र औचित्य विषयमा आकाशवाणी खरसाङको समाचार विभागका प्रभारी अशोक चौरासियाले वक्तव्य राखेका थिए। उनले स्वच्छता नै सेवा कार्यक्रमको यसपालिको नारा स्वभाव स्वच्छता र संस्कार स्वच्छता रहेको बताउँदै स्वच्छताले मानिसको जीवनमा स्वस्थ मात्रै होइन, मान र मर्यादा पनि प्राप्त हुने बताएका छन्।
पोख्रेबुङ सेवा संस्थाद्वारा कालेबुङ डम्बर चोक परिसरमा पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत टर्जम चियाबारी गोदाम गाउँ निवासी क्यान्सर पीडित विजय थापा अनि मुन्डा निवासी किडनी तथा लिभर रोगी मनोज प्रधानको उपचार सहयोगको निमित्त डोनेसन ड्राइभ आयोजना गरेको थियो। विभिन्न सेक्सोफोन वादक तिरन सुब्बा, बाँसुरी वादक सिद्धार्थ मुखिया, गिटार वादक नकुल परियार, गायक चन्द्र राई, गायक सेवन रसाइली, सिद्धार्थ तामाङ, दिवस राई तथा अन्यले विशेष प्रस्तुति दिएका थिए। पोख्रेबुङ सेवा संस्थाद्वारा कालेबुङवासीप्रति आभार प्रकट पनि गरेका छन्। सिलिगुडी पुलिस कमिश्नरेटको एकजना पुलिस अधिकारीमाथि दुष्कर्म गरेको आरोप उठेको छ। उक्त घटनाको जाँच गर्दै मतिगढा थाना पुलिसले आरोपी एएसआईलाई पक्राउ गरेको छ। पक्राउ परेका एएसआईको नाम अमरवीर रहेको छ। तिनी सिलिगुडी पुलिस कमिश्नरेटको ट्राफिक विभागमा कार्यरत थिए। पुलिस सूत्र अनुसार तिनी बागडोग्रा ट्राफिक गार्डमा कार्यरत थिए। गत जुलाई महिनामा एकजना महिलाले अमरवीरको नाममा मतिगढा थानामा लिखित अभियोग दर्ता गरेका थिए। महिलाले आरोप लगाए अनुसार धम्की दिएर पुलिस अधिकारीले तिनीसित दुष्कर्म गरेका थिए। पछि एएसआई अमरवीरले अदालतमा जमानत अर्जी चढाएका थिए। तथापि जमानत अर्जी अदालतले खारेज गरिदिएको छ। यसपछि नै शुक्रबार सिलिगुडी मतिगढा थाना पुलिसले अमरवीरलाई मल्लगुडी इलाकाबाट पक्राउ गरेको बताएको छ। आज आरोपी अमरवीरलाई सिलिगुडी अदालतमा पेश गरियो। पुलिसले सम्पूर्ण घटनाको अनुसन्धान गरिसकेको थाहा लागेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।